यहाँनिर चाहिँ दिपेश नेपाल आइसकेपछि आफ्नो देशमा, आफ्नो देशको माटोमा आइसकेपछि ढोगिरहेको हामी देख्न सक्छौँ र उता उहाँको मालिकसँग यसरी रुँदै रुँदै बिदा भएको थियो र मालिकले पनि धेरै राम्रो हुनुहुँदो रहेछ मालिकहरू र सबैजनाको आँखा रसाइरहेको हामी देख्न सक्छौँ र सबैजनाको आँखा रसाइराख्दाखेरि आफ्नो मालिकहरूले हामीले छोराछोरा, हाम्रो सन्तान, हाम्रो घरको मेम्बर हो भनिरहेका थिए। हामीले एकदमै माया गरेर राखेका थियौँ। सानैदेखि उहाँलाई हामीले पालेका थियौँ। हाम्रो नोकर होइन, उहाँ हाम्रो घरको फ्यामिली हो भनेर हामीलाई भन्नुभएको थियो। सबैको आँखा रसाइरहेको हामी देख्न सक्छौँ। तैपनि उहाँको आमा लिन आइसकेपछि मालिकहरूले तपाईँको छोरा हो, लिएर जानुहोस् भन्नुभयो र उहाँलाई खर्च पनि दिनुभएको छ, आमालाई पनि खर्च दिनुभएको छ र बाँकी पैसा एकाउन्ट पठाइदिनु, हामी एकाउन्टमा हालिदिन्छौँ भन्नुभएको छ। एकदमै खुसी लाग्यो, एकदमै हेल्पफुल, एकदमै सहयोगी भावना भएको मालिक मालिकनीहरू पाउनु भएको रहेछ भाइले। अहिले हामी जाँदै गरेको अवस्था हो। मालिकले हामीलाई इन्डियाको बोर्डर छेउ सिङताम बजारसम्म आइदिनु भएको छ, उहाँसम्म पुर्याइदिन आउनुभएको छ र जुन गाडीमा हामी बस्दैछौँ उहाँको मालिककै गाडी हो। उहाँहरूले दुईटा गाडीमा हामीलाई सिङताम बजारसम्म पुर्याइदिनु भयो। उहाँहरूलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। ल ल ल,
राम्रो जानु, फेरि आउनु ल।
फेरि आउँदा हुन्छ। ल ल, सबैजना बस्नु होला।
फुच्चेले सिक्किमको सिया लागेछ, कहाँ आइहाल्छ नि, कहाँ बस्छ उसलाई त्यो ठाउँमा अब यहाँ।
हाम्रो गाडी पनि आइसक्यो। बस्नु बस्नु। कुन गाडी हो? ए दुईटा गाडी। ल हो, ल यहाँ
यहाँ बस्नु।
बस्नु बस्नु त। ल ल, आमा छोरा सँगै बस्ने नि अब।
ल यता यता
ल बस्नु बस्नु।
उहाँ चाहिँ आमा हुनुहुन्थ्यो, यहाँ चाहिँ घर फ्यामिली।
हुन्छ, खाली खाली हुन्छ,
हामी चाहिँ त्यसपछि जाँदैछौँ। यो दृश्य तपाईँले।
ल बेचारा होइन हुन्छ। सिक्किम आयौँ, खुसी लाग्यो हौ यहाँ त है। मालिक मालिक घर यति राम्रो रहेछ है।
कति बोकै तिर्खै भयो होला है।
हजुर
हस् त, यहाँ सिक्किममा आइदिएकोमा धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। फेरि फेरि आइदिनुहोस् है यता हाम्रो सिक्किमतिर पनि।
हुन्छ हुन्छ, हामी घुम्न आउँछौँ। घुम्नको लागि त कति राम्रो ठाउँ रहेछ यता माथि गएको, कति ठुलो झरनाहरू रहेछ।
हजुर हजुर हजुर, यता उँभो उँभो दामी छ हो।
ठाउँभन्दा धेरै मान्छे अझै भावना एकदम होइन धेरै हुनुहुन्छ।
बुझ्ने के कस्तो हेल्पफुल है।
जस मन सफा रहेछ तपाईँहरूको होइन, किनभने हामीले यो सोचेर आएको थिएन कि बा त्यो नानी कसैसँग बन्धकमा पो पर्यो कि होइन।
त्यस्तो छैन, कहाँ त्यस्तो पर्छ र? अब मैले यहाँ सिक्किममा आयो भने चाहिँ भोक तिर्खाले चाहिँ मर्दैन, नराम्रो भन्दिनँ। यहाँको मान्छेहरू राम्रो छ,
जस
हजुर
बोकै तिर्खै हेर्छ, सोध्छ, दिन्छ। अब कस्तो छ जग्गा जग्गा ठाउँमा पाइ खाँदैन हो, तर यहाँ धेरै राम्रो छ, ठिकै छ।
हजुर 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 हुन्छ, अब हामी लाग्छौँ है।
फेरि फेरि हवस् त।
हुन्छ हस्।
काठमाडौँ गएको होइन, अब फुच्चेलाई अब धेरै वर्ष भयो पछि आयौँ हामी होइन, तपाईँहरूकोमै सुरक्षित रहेछ, खुसी लाग्यो।
फुच्चे फुच्चे लाग्यो यहाँ त, फुच्चे मात्रै भन्दो रहेछ।
गाडी चाहिँ गइसकेको अवस्था छ।
त्यहाँ परबाट फर्काउँछ होला होइन? ए
हजुरको नाम नि?
मेरो नाम चाहिँ छिरिङ लेप्चा।
छिरिङ लेप्चा।
हजुर हजुर
हजुर हजुर
फुच्चेको बारेमा तपाईँ थाहा रहेछ, धेरै वर्ष बस्यो, कस्तो थियो फुच्चे?
हजुर। होइन, फुच्चे त साह्रो राम्रो मिलापी केटो हो होइन। हामीसँग अब यसो दाजुहरू, हामीलाई त दाजुभाइ भनेर बसेको मिलेको हो, हाम्रै घरतिर बसेको खेलेको हो।
हजुर। ए
आउनु चाहिँ सानोमै आएको थियो,
त सानोमा आएको
सानैमा आएको रहेछ।
सानोमा आएको रहेछ हो।
रहेछ होइन, अहिले त ठुलो भइसक्यो।
हुन्छ
अन्त तपाईँहरूलाई पनि देखेर यसो खुसी लागेको, आउनु भएछ।
हस् हस्। जना बस्नु ल है, हामी जान्छौँ। हुन्छ, नखोल्नु नखोल्नु। हामी चाहिँ यहाँ खाना खाँदैछौँ। सिक्किमको खोइ के भन्ने ठाउँ हो पनि। यो कुन ठाउँ हो? यो ठाउँको नाम तुमिङ। तुमिङ भन्ने ठाउँमा खाना खाँदैछौँ है त। हाम्रो दिदी पछाडि बस्नु भएको छ, पछाडि हुनुहुन्छ है, देखिराख्नु भएको छ।
हजुर, उहाँको छोरा पनि हुनुहुन्छ साथमै, दिपेन तामाङ। I I I I I, बाटो सानो।
यहाँसम्म आउनुभएको छ होइन?
यो फर्किँदाको भिडियो हो सिङताम बजारको। हामी चाहिँ यो सिङताम भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो दिपेन्द्र भाइ यहाँ छ है, झोलाहरू निकाल्दैछ। यहाँदेखि अब लगभग 4-5 घन्टा लाग्छ होला यो सिङतामदेखि। र सिङतामसम्म पुर्याइदिनु भयो है उहाँहरूले। अब गाडी छ होला यहाँ पर, हामी जाँदैछौँ। झोलाहरू ब्यागहरू सम्हाल्नु होला है। यतापट्टि दाजु पनि, हाम्रो साउजी पनि यहीँसम्म आइपुग्नु भएको छ हामीलाई पुऱ्याउनको लागि। कति खुसी छ है उहाँले। हजुर, तपाईँले यहीँसम्म आएर पुऱ्याइदिनु भयो है हाम्रो भाइहरूलाई। हुन्छ, अब हामी यहाँबाट हामी पानी ट्याङ्की लाग्छौँ। यो गाडी यो भइसक्यो। ए, यहाँ दाम गर्दै रहेछ त साथीहरूले, दाम मिलाउँदै होला। के हो, दाम मिल्यो?
हजुर मिलेछ,
मिल्दैछ। ल ल, हामी यहाँसम्म आयौँ है। तपाईँको भयो? ल, उहाँको पनि भइसक्यो पेमेन्ट है सबै।
पछाडि नै अब मात्ने मात्रै मात्ने मात्रै हौ।
हुन्छ, जहीँबाट उहाँहरू मात्ने हो होइन, रक्सी खान्छन् त्यही भएर मात्छन्। दाजु तपाईँलाई धेरै धेरै धन्यवाद है, यहाँसम्म पुर्याइदिनु भयो है।
तपाईँ यहाँसम्म आउनुभयो, दुःख गर्नुभयो,
कति खुसी लाग्यो मलाई, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। बसिसक्यौँ हामी, यहाँ बसिसकेको छ है। उहाँको लागि आएको थियौँ। आमा पनि छ उता। आमा खुसी हुनुहुन्छ तपाईँ? हस् हस् हस्। ल, हामी सिक्किमे भाषा बोल्छौँ है।
म बोल्छु ल, म बोल्छु ल।
सिक्किमे भाषामा नमस्ते के भन्छ अरे? ल ल ल ल, यहाँ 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 बोल्दैछ।
हामी त सिक्किम आएको ल,
ल लै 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 लै
मान्छे खोजेको ल, मान्छे बच्चा फुच्चे भेटेको छ ल, भेटेको छ ल।
लै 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 लै।
अनि हामी
अन्त त
अन्त त ऊ त कहिले नुहाउँदैन हो।
अन्त त ल
अन्त त नयाँ कपडा किनिदिन्छ हो।
ल ल
हो हो, लै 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 लै
अन्त त उसले धुँदैन हो, एकचोटि लायो फाल्छ हो। अन्त त आइजना
ला ला भन्नु न अन्तिममा चाहिँ ला
लै लै लै
भन्दा पनि आउँदैन हो। उसको त यहाँ त राजा छ, खुसी छ।
लै लै लै
हाम्रोमा बस्छ, उता पनि बस्छ, जता मिठो हुन्छ त्यहाँ खान्छ अनि उतै सुत्छ हो।
हो, लै लै लै
सबैको प्यारो फुच्चे भनेर चिन्छ हो।
लै लै लै।
अन्त त उसको त दिपेनको त हो।
अन्त त
अन्त त उता नेपालको नाम चाहिँ दिपेन भन्दो रहेछ, तर
ला भने खोइ अन्तिममा
लै लै लै
यहाँ चाहिँ फुच्चे भनेर चाहिँ एकदम चिन्छ, सबैको प्यारो फुच्चे हो।
ला भन्नु न, अन्तिममा ला
फुच्चे हो,
अन्त त दिपेन खुसी हो।
भन्नु न, हो होइन हौ, ला हो हो होइन क्या, ला हो क्या लास्टमा।
खुसी हो। ला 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 अनि ला
अन्त त आमासँग भेट भयो नि होइन?
ल ल
लै लै लै। दिपेन खुसी हो?
उसले पनि भन्ने हो त,
मात्रै भनेको।
खुसी?
ला हो नि।
तिमी एकदम खुसी छ हो?
अन्त त
अन्त त हो, तिमी नयाँ नयाँ कपडा लगाएपछि फुकालेर फाल्छ हो, अनि अर्को अर्को लाउँछ हो, धुँदैन अरे हो, बिन्दास छ अरे हो।
पोहोर भएपछि
लै लै लै। अरू अरू
अन्त त हो ऊ चाहिँ माथि लाप्चुङ भन्नेमा पनि गयो हो।
हो, घर चाहिँ पनि धानै बसेछ हो।
अन्त त घर चाहिँ बस भन्यो हो त्यहाँको शेर्पाले, लेप्चाहरूले। तर अन्त त ऊ त बसेन हो, फेरि सिक्किममै माया
ल ल ल लै लै लै
अन्त त
छ भनेर फेरि आयो हो।
लै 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 लै। अन्त त
तर दिपेन चाहिँ हो कस्तो गर्लफ्रेन्ड थियो, तर मेरो ध्यान त्यता जाँदैन हो।
ल
अन्त त म त गाह्रो थियो उता, गाह्रो थियो हो।
छि काट्थ्यो। अनि त्यो
तर लेप्चाहरूले चाहिँ घर चाहिँ बनाउँछ हो, राख्छ हामी पनि भन्थ्यो हो।
लै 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 लै
दिपेनले चाहिँ अन्त त अहिले गर्दिनँ हो म बिहे पनि भन्यो हो।
लै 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 भन्यो।
अन्त दिपेनले चाहिँ अलिक धेरै पैसा कमाउँछु अनि मेरो आमा र बहिनीलाई पनि सुखमा राख्छु, घर बनाइदिन्छु, अन्त त मात्रै बिहे गर्छु अनि म एउटा गाडी पनि किन्छु भन्यो हो।
भन्यो।
अनि मात्रै उसले चाहिँ
अनि त्यो सिक्किममा आयो हो, आज सिक्किम आएपछि के सिकेर गयो हो?
सिक्किममा आयो हो। अनि अन्त त सिक्किममा हामी चाहिँ मिडिया टिम आयो हो। अन्त हामी त्यहाँ ऊ काम गरेको ठाउँमा गएको, ऊ चाहिँ म त नेपाल जाँदैन हो
हाम्रो हो।
जाँदैन हो।
भन्यो। अनि
तल तल कोठामा गयो हो।
कोठामा गयो हो। अनि म पनि भेटेको छ, भेट्नलाई आएको छ, हिँड भनेको हो।
अन्त त
आमै म त छक पऱ्यो होइन होला हो भन्यो हो ऊ। अनि आइज न माथि भेट गरौँ बोलौँ भनेको हो। अन्त त लु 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 गाड्दै थियो हो, लु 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 गाड्दै थियो।
ए लु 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 काट्दै थियो, भित्र पनि लुक्दै थियो हो। अन्त त खोल्यो हो।
लुकेर गम्बुट सम्बुट लाएको खोल्यो लाएको। अन्त त मेरो आमा कसरी आयो यहाँ, म त अचम्मै लाग्यो भन्यो भन्यो हो।
छक्कै परे हो पनि भन्यो हो। अन्त त हामीसँग अहिले यता आइरहेछ हो आमा छोरा अहिले।
अन्त त हामीसँग चाहिँ खुसी खुसी साथ चाहिँ आएको छ हो।
अन्त त आमा छोरा एकदमै खुसी छ हो।
एउटै सिटमा बसेर एकदमै
दिपेन भाइ, अन्त त तिमी खुसी छ हो? अन्त त आमा पनि त्यही साथमा छ हो। यो अन्त त यसको यो मान्छेको हात भेट्यो कि त्यो मान्छे एकदमै यहाँ एकदमै हाम्रो देवेन्द्र त्यो हो एकदमै खुसी छ हो।
लाई
देवेन्द्र सर खुसी हुनुहुन्छ कि हुनुहुन्न हो तपाईँ त हो?
अन्त त हामी खुसी छौँ।
अन्त त
यो भाषाको कति मिठो रहेछ हो।
अन्त त चाहिँ लगाए।
अन्त त हो देवेन्द्र सर, हामी यहाँ आउँदा त हो।
अन्त फेरि सिक्किमको मान्छे के अन्त कति माया गरेको के, अन्त नेपालदेखि आउनु भएको, बस्नुहोस् बस्नु खाउँ भन्ने।
अन्त त
अन्त त फेरि कति कति राम्रो सुन्दर सुन्दर भावना भएको राम्रो राम्रो मान्छे पनि हो, सहयोगी पनि हो।
सहयोगी पनि हो। अन्त त
अन्त त हो, तर कस्तो लाग्यो अन्तिममा घुम्न पाएन हो हामी।
अन्त त हो दिपेन भाइको साथी हो, रुयो हो। अन्त त हो, अन्त त आँखा
रुयो त
कसरी म रुयो त?
पनि आँसु झार्यो कि।
अब दिपेन फुचे राम्ररीसँग जा, अन्त यो म फुचेर म कहिले नछुट्ने, सँगै बस्ने सँगै खाने सँगै खाना पनि पकाउने सँगै ड्युटी गर्ने। हामी अब छुट्दा त एकदम मन चाहिँ नरमाइलो भएको छ हो। गाड्दै उसको साथी रुँदै थियो हो, अनि दिपेन पनि हे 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 गर्दै हाँसेर रुँदै थियो हो।
रुयो हो। अन्त त हो। अन्त त दिपेन भाइ अहिले हामीसँग यहाँ बसिराखेको छ हो, जुस पनि खाँदैछ हो।
दिपेन पनि हो।
दिपेन भाइलाई म सोध्छ हो, आमासँग अब काठमाडौँमा बस्ने के त गाउँमा बस्ने हो? दिपेन भाइ काठमाडौँमा बस्ने हो। अन्त त बहिनीलाई पनि अब भेट्ने होला हो है। बहिनीको हातको टिका पनि लगाएको छैन हो। अन्त त धेरै वर्ष भयो हो। कति वर्ष भयो अरे यता आएको?
6 साल 8 साल 6 साल 9 साल।
8-10 साल भयो हो। अन्त त आमालाई पनि एकचोटि पनि फोन गरेन हो, आमा साह्रै रोयो हो। अन्त त आज चाहिँ आमा एकदमै खुसी छ हो, होइन? यो चाहिँ सिक्किमको भाषा होइन त हो, यो चाहिँ सिक्किममा हो।
लै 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 लै।
अन्त त लै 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 लै।
अच्छा अच्छा, ल क्या
अन्त त यहाँ त धेरै लै लै पनि भन्दो रहेछ हो, अनि ला पनि भन्दो रहेछ हो, खाउला गाउँला हिँडौला पनि भन्दो रहेछ हो।
अब
अन्त त हो
अन्त त अब त उता त काठमाडौँ बस्छ, काठमाडौँ होइन काठमाडौँ, काठमाडौँ जान्छ।
काठमाडौँमा बस्छ हो। काठमाडौँमा बसेर अब अन्त त हो उसले गाडी पनि चलाउँछु भन्छ हो, तर कहिले मन गरिन भन्छ होइन। अब यहाँ
ए बिहे गर्छु भन्दैछ हो। अन्त त बिहे गरेर बस्छु, अन्त त बहिनी र मम्मीलाई खुसी राख्ने हो, अन्त म कमाउने हो, गर्छ हो उसले, त्यसो पनि गर्छ खुसी।
अनि त्यसो पनि गर्छ। ओहो, अन्त त म रवि किरणलाई सोध्छु हो, तँ यता आयो हो, सिक्किममा आयो हो, के के यहाँ चाहिँ सिकेर गयो हो?
अन्त त हो लाई त्यो शब्दको चाहिँ लास्ट वर्डमा चाहिँ भन्नुपर्ने सिकेर गयो हो।
यहाँ चाहिँ ला मात्रै भन्नु पर्दो रहेछ हो।
हामी पनि जे गर्दा पनि हो, अन्त त ला चाहिँ भन्नै पर्ने। हामी छुट्दैछौँ ला भन्ने, अनि हामी छुट्दैछौँ हो, अनि अन्त त हो भन्ने चाहिँ अनिवार्य भन्नु पर्यो।
लाई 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 लाई। अन्त त हो अहिले हामी यो के भन्ने ठाउँबाट आइसक्यौँ हो।
यो भाइ नबोला भाइ।
अन्त त हो यो हाम्रो साथीलाई रिग्रेट भएछ हो।
ल रिग्रेट भयो,
अन्त त हो नबोला पनि भन्यो हो। हो अन्त त धेरै रिग्रेट भइसकेछ हो। यो मान्छेले हिजो गाडीमा 3 केजी जति बमेट पनि गर्यो हो। अन्त त हो म पनि त्यही थियो हो।
भमिट गाड्यो,
कस्तो मलाई त हो आम्मामा हो के भन्ने हो, अब त्यो भन्नै सकिनँ हो। देख्दा कस्तो लाग्यो दिदी?
मलाई त एकदम खुसी छ भाइ।
हो छक्कै चाहिँ पर्नु भएन?
छक्कै पनि परे नि, होइन नि, त्यहाँ नहुँदा त छक्कै पनि परे नि बाबा।
छोरा त छक्कै पर्यो अरे हो। अन्त त
आज कृष्णको बाह्र भने।
ए
किन भाग्नु?
त्यही त नि होइन। दर्शकवृन्द, अहिले हामी यो सिक्किम, यो यहाँदेखि उता सिक्किम सकिन्छ होइन।
सकिन्छ अब यो बोर्डर सिक्किम र वेस्ट बङ्गालको बोर्डरमा छौँ हामी।
हामी यो रम्फू भन्ने ठाउँमा आउँछौँ, सिक्किम र वेस्ट बङ्गालको बोर्डर होइन।
अहिले चाहिँ जस हामी सिक्किममा छौँ, तर अब त्यो गेट भनेको बोर्डर हो, त्यो खोला कटेपछि सक्यो, हामी वेस्ट बङ्गालमा छिर्छौँ।
यो गेट कटेपछि सकियो छिर्छौँ। त्यसपछि हामी निस्किन्छौँ सिधै पानी ट्याङ्की होइन। हामी यहाँ के को लागि निस्केको अरे?
सिलगढी हुँदै हामी यहाँ कोसेली, सिक्किमे कोसेली,
सिक्किमको कोसेली किन्न होइन। ल अब हामी यहाँ सिक्किमको कोसेली किनेर अनि हामी जान्छौँ सिक्किमे कोसेली।
यसलाई खासमा भन्छ नि सिक्किमे कोसेली। सुपर मार्केटमा जाउँ, त्यहाँ हुन्छ।
ए हो, यता कता उतापट्टि?
ए त्यो त होटल रहेछ होइन, सुपर मार्केटमा जाउँ न।
ए हुन्छ हुन्छ, यतापट्टि जाउँ है त।
यस बल्ल तल्ल अहिले रातिको 10 बजी हामी चाहिँ काँक्रोभिट्टा आइपुग्यौँ र यहाँका होटलका चाहिँ स्टाफहरू उहाँको चाहिँ उता हामीलाई रिसिभ गर्न पर सडकमै के अरे पुलनेर नै आइपुगेको थियो। र हामी आजको बसाइ चाहिँ यहाँ छौँ। हाम्रो के अरे दिपेन्द्र भाइ पाहुना आइपुगेको छ, साथमा आमा। अस्ति जाँदा चाहिँ आमा निराश थियो, भेटिन्छ भेटिँदैन भनेर। दिपेन्द्र पनि साथमा छ। आजको हाम्रो बसाइ काँक्रोभिट्टा। भोलिको यात्रा हुन्छ हाम्रो गुम्बासम्म उहाँलाई चोखाउनको लागि। सायद हामी गुम्बा विराट चोक अथवा गछिया अथवा इटरी कता हुन्छ, त्यसपछि पर्सि हामी काठमाडौँ पुग्छौँ, होइन त? ए झोला खोइ कहाँ छ? ए दर्शकवृन्द, अहिले हामी चाहिँ काठमाडौँको यात्राको लागि निस्किसक्यौँ र हाम्रो यहाँ सफारीमा चाहिँ सबैजना बसिसकेको छ। यहाँ यो खुस्कियो, ल ल ल जाउँ। ल हामी अब
हामी चाहिँ लाग्दैछौँ।
लाग्दैछौँ है। यहाँनिर दिदी यता छ, हाम्रो देवेन्द्र लिम्बू। सबैलाई बाई बाई है। ल हाम्रो दिपेन्द्र भाइ चाहिँ यता छ है। यहाँ हाम्रो तिनजुरे के भन्नु चाहनुहुन्छ तपाईँ? अब यत्रो दिनपछि एउटा सफलता हासिल पनि भयो भनौँ न, होइन?
आज हाम्रो कालीमाया तामाङ दिदीको चाहिँ छोरा 10 वर्षपछि नेपाल ल्यायौँ, एक्लो छोरा छ, उहाँको सपना पनि पुरा भयो होइन।
हजुर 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 हजुर।
अब
दिदी चाहिँ के भन्नु चाहनुहुन्छ?
म अब आज छोरो लगेर काठमाडौँ जाँदैछु,
हजुर हजुर, खुसी हुनुहुन्छ?
खुसी छु।
देवेन्द्रजी कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छौँ हामीले इन्डिया सिक्किममा होइन, सिक्किमकोले पनि धेरैजनाले हेल्प गर्यो होइन।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि गाह्रो त गाह्रै थियो, अप्ठ्यारो थियो, धेरै कुराहरूको सामना गरेर आइयो होइन।
हजुर हजुर
तर धेरै ठाउँमा बास बस्दै आज मरौङदेखि फेरि काठमाडौँ।
हजुर। हिजो त त्यो चोखिने काम थियो होइन, त्यो भएको कारणले नै हामी त अब बास बस्नु परिहाल्यो होइन।
विशेष चोखिनेको कारण चाहिँ अब के रहेछ भने अब दिदीको चाहिँ श्रीमान पनि खस्नु भएको रहेछ होइन।
हजुर हजुर
उहाँको परिवारमा 4-5 जनाको चाहिँ खसिसक्नु भएको छ। हाम्रो दिपेन्द्र तामाङ चाहिँ घर छोडेर 12 वर्षको सानो उमेरमा इन्डिया छिरिसकेपछि त्यो कारणले चाहिँ अब चोखिनु पर्ने चाहिँ उहाँले केस काटेको थिएछ।
हजुर।
अब त्यो कारणले अहिले च्याट्टसँगले उहाँ चाहिँ गुम्बामा जानुभयो होइन। गुम्बामा गएपछि चाहिँ अनि त हो
हजुर। अनि त हो, अन्त त हो, यो चाहिँ सिक्किमे भाषा।
अनि त हो उहाँको चाहिँ उहाँ सिक्किम भाषा अनि त हो उहाँले चाहिँ ठ्याक्कै त्यो गुम्बामा नगइकन घरमा बहिनीसँग भेट हुनु नपाइने अरे, अनि त हो अब घर पनि जानु नपाइने अरे।
हजुर। ए बाख्रा बाख्रा।
त्यो भएर हामीले यही मोरङ जिल्लाको गुम्बामा होइन तामाङको संस्कार र संस्कृति अनुसारको हामीले काम गरेर हामी काठमाडौँतर्फ लाग्दैछौँ।
हजुर। दर्शकवृन्द, पक्कै पनि अहिले हामी सिटी सफारीमा जाँदैछौँ, यहीँपट्टितिर हो। हामी यो विराट चोकमा बसेको थियौँ। अब हामी भेटौँला बसमा है त।
दर्शकवृन्द, भिडियो लामो भएका कारणले उहाँको बहिनीसँग भेटेको भिडियो हामीले यस भिडियोमा राखेनौँ। पक्कै पनि हामी काठमाडौँ पुगिसकेपछि उहाँको बहिनी धेरै वर्ष भयो, लगभग 10 वर्ष भयो उहाँको बहिनीलाई नभेटेको, सानोमै छुटेको दाजुबहिनी अहिले त ठुला ठुला भइसके, उमेर पुगेको भइसक्यो। अब पक्कै पनि दाजुबहिनी भेटेको भिडियो हामी राख्नेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला। हस्त धन्यवाद।
कहाँ हो बसाइ? कता बसाइ? हेर्नु त, हेर्नु हेर्नु न, हेर्नु। कति नम्बर सिट हो? कति नम्बर सिट हो? यो कता कता?